यो हो ट्रेकिङ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
We are going to
हाम्रो प्रकृति प्रेमी सङ्घको नियमित पदयात्रा आज 205औँ पदयात्रामा तपाईँहरू हाइकिङ गर्नुको लागि।
अब हाम्रो हाइकिङ स्टार्ट भएको अवस्था छ होइन। यहाँ हाम्रो टोलीहरू यति धेरै छन्। स्टार्ट भएको छ। अब हेरौँ कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ।
मकै त्यसलाई यहाँबाट भन्दा पनि यो ऊ खोलेर चाहिँ गर्नु पर्ला यो त।
ट्रेकिङै हो खान्छ। टाप ड्याम जाने बाटो पुग्यो। भाजुले ठ्याक्कै ल होला।
थाकेछ।
राति पानी परे हिसाबले त है अहिले त कहाँ झ्याप्पै। उकालो त ठाडो रहेछ है।
बिस्तारै
ठाडो उकालो।
पेसमा।
के भयो? ओके, कस्तो हुँदैछ? कस्तो हुँदैछ हौ?
गर्मी।
गर्मी। कता लाग्यो? ओ बाटोमा यस्तो घरहरू पनि देखियो। यहाँ चाहिँ चट्ट लाएर यस्तो पसल पनि पाउने रहेछ। आमा चाहिँ यहीँ पुरै पखालेर बसिराख्नु भएको छ। काठमाडौँ सहर देखिन थाल्यो यहाँबाट।
यो गोकर्ण बजार।
लु बाटो चाहिँ यस्तो छ, फेरि सिङ्गल ट्रेल आएको छ। ओ यहाँबाट भ्यू यस्तो छ। कस्तो लागिरहेको छ माया?
फ्रेस।
फ्रेस।
गर्मी।
अब स्याउ ब्रेक आएको अवस्था होइन।
रातो रातो स्याउ।
यो अलरेडी पखाल स्याउ हो।
नमस्ते। Now it's स्याउ ब्रेक.
त्यो गर्मी।
स्याउ ब्रेक। न्यानो आकाश। अब स्याउ ब्रेक पछि हामी फेरि हिँड्न थाल्यौँ होइन, चट्ट लाएर। विकास चाहिँ भइरहेछ है।
यस्तो हो, हेर्नु नि।
Very nice.
Very nice place.
ल है, हामीहरू यस्तो हिँडिरहेछौँ।
घाममा, गर्मीमा। होटेल रहेछ साथीहरू।
है।
होटल पुगेछ।
गो
यो होइन
आलुबखरामा हो र यो यस्तो राम्रो ठाउँ रहेछ चर्च है।
उहाँ छेउ पिवा छ नि, उयो पिवा छ।
नाइस सिन हेर्दा ल साउन्ड सुन्नुहोस् खोलाको स्ट्रिम। आउनुहोस् आउनुहोस्। क्रिस्टल क्लियर पानी है।
स्पुकी।
त्यस्तो घना जङ्गल ल चढ हो यार। के फेरि अर्को एउटा स्याउ ब्रेक, हाम्रो स्याउ ब्रेक,
पानी
पानी ब्रेक, स्याउ ब्रेक होइन र?
स्याउ अघि ब्रेक गरायो नि होइन हामीले।
अँ ल
अब पानी यसरी घन्टा घन्टामा पानी पिउनुपर्छ।
भोक लागिसक्यो।
पानी कमी भयो भने टाउको दुख्ने,
ए
पानी त खाँदै आउने होइन बुढी,
रिङ्गटा लाग्ने, यो यस्तो मासु फड्किने समस्या आउँछ।
ए ल ल पानी,
त्यही भएर पानी पिएर हिँड्नुपर्छ। आधादेखि एक घन्टा, आधा आधा घन्टामा पानी पिउनुपर्छ है।
पानी त खाँदै आउँछ।
ल पानी खाऊँ त्यसै। स्याउ ब्रेक होइन पानी ब्रेक भन्यो, तैपनि हामी एउटा चाहिँ उ गरेर उगर्नु पर्ला। हामी फेरि घना जङ्गलमा परेको छ। जङ्गल is very घना। बा क्या राम्रो खोला हेर्दा, पानी त कल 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 देखिँदैन होला यहाँबाट। हामी अहिले लगभग 2 घन्टा 5 मिनट हिँडिसक्यौँ।
हिँडे हिँडे
अब अझ पुग्न अझ 1 घन्टा बाँकी होला।
म्यापै
ढाम ढाम होइन होइन त, 1 घन्टा त जानै पर्ला। अब हामी चाहिँ यही पुरै जङ्गल बाटो भएर जाँदैछौँ। यस्तो जुत्तामा
जाम चाहिँ किन भएको यो?
उकालो रे उकालो।
उकालो छ।
हामी चाहिँ अहिले राष्ट्रिय निकुञ्जभित्र छौँ, हल्ला गर्नु हुँदैन।
पुरा जाम भइरहेछ। तपाईँ त एउटा लौरो किनिरहनु है, अब हाइकिङ जाने हो भने यहाँ त छोटो लाउन बोकेर हुँदैन, यो चिप्लोमा चिप्लिन्छ नि, यो के दिन्छ यहाँ।
के हो पुरै अँध्यारो, कहीँ पनि घाम छिर्ने अवस्था छैन यार। हेर्नु
चन्द्रनारायण बाहिरतिर।
मेरो हालत कस्तो।
बाटो यस्तो छ है। यो यसरी समूहमा हेर्दाखेरि चाहिँ अलि थाकेको महसुस कम हुने रहेछ, इनर्जी अर्कै हुने रहेछ। हामी पुरै जङ्गलभित्र छ है। बाटो यस्तो छ, बाटो छैन। Nice trail. आजको त जति गयो नि नपुग्ने। यहाँ चाहिँ हाम्रो ट्राफिक जाम भएको अवस्था, यो चढ्नु पर्ने खत्रै एडभेन्चर रहेछ। खतरा एडभेन्चर हो। ल ल जाउँ। कस्तो लाग्यो त?
के लड्यो?
लडेन, पुग्न होला है। अब चाहिँ हामी धाप ड्याम पुगेको भन्ने हामीलाई लाग्यो। अब त्यहाँ देख्न थाल्यो, ड्याम देख्न थाल्यो। अब यसो यहाँ ऐँसेलु टिप्दै होइन, ऐँसेलु टिप्दै यहाँ रहेछ।
आफूले ऐँसेलु खाने, आफूलाई जुकाले खान्छ।
यो त डेन्जरै रहेछ नि त। ऊ यहाँ रहेछ धाप ड्यामको पर्खाल देख्न थाल्यो। ओ डेन्जर उकालो। है
आयो धाप ड्याम।
धाप ड्याम आइपुग्यो। ल होइन,
9 किलोमिटर
ओ फाइनली धाप ड्याम पुग्यो। यो हो धाप ड्याम।
खानेकुरा कहाँ यहाँ छोड्ने हो?
ये रहा धाप ड्यामका नजारा। पुग्यो त?
यस्तो रहेछ है।
आइपुग्यो धाप ड्याम। ल
कस्तो माथि।
यस्तो राम्रो ठाउँ।
मनु सिबुरु।
कहाँ आइपुग्यो र? हामी आइपुग्यो कुलेखानी।
ए कुलेखानी?
ए कुलेखानी। ढ्याप ढ्याप ढ्याप। ए फाइनली हाम्रो स्पट आइपुगेको छ धाप ड्यामको। कहाँ बसेर खाने होला? ओ ल ल धाप ड्याम। लक्ष्मी। अब हाम्रो खाजा तयारी।
तास्दैनौँ कि हामी त। हामी काट्ने
यहाँ यो मसँग एउटा
आलु मिलाउने। आलु यता।
भोक लाग्यो। चिउरा तरकारी तयार हुँदैछ।
अहिले खाइदिन्छु म। कसो लाग्यो त
के
ट्रेक हाइक?
बुढी भयो है, गाह्रो अब त। म त गयो म यहाँ चाहिँ म स्याउठे मसु।
गाह्रो त गाह्रो, त्यस्तो गाह्रो त छैन।
गाह्रो त छैन।
9.6 किलोमिटर होइन, 3 घन्टा 45 मिनटमा हिँडेँ यार। धाप डाम अगाडि बसेर लाइन बस्दै खाजाको लागि।
लास्टमा ठेगाना मजुया पट्टि।
हाम्रो आजको डाइट
डाइट खाएर फाइट
है, हाम्रो आजको डाइट।
ए
एक वर्ष भयो दिदीलाई भेटेको, एक वर्ष भयो।
कहाँ भेट्नु भएको?
यही नै हामी
धाप ड्याम है,
धापमै हो र?
होइन, त्यो के अर्को के मणिचुड
ए यो प्लेट छ नि आफ्नै ब्यागमा ल, यहाँ फोहोर गर्न मनाइ छ है, फोहोर गर्न मनाइ छ प्लेट आफ्नै ब्याग।
हस् ल,
अनि चम्चा चाहिँ यहाँ ल, चम्चा चाहिँ।
धन्यवाद। हामी गर्छौँ स्विमिङ। टाढा। वाह, यो हो धाप ड्याम। हामी धाप ड्याम पुगेर खाजा साजा खाएर अब यहाँ सक्क लाएर खिच्दै होइन।
त्यहाँ मान्छे हेर्नु न।
त्यस्तो धेरै ठुलो त होइन नि यो।
ल टिकटक भिडियो के बनाउँछु।
खाजा खाइसकेपछिको तपाईँहरू सबैलाई हात जोडेर एकचोटि नमस्कार है, नमस्कार। अब त मलाई सबैले हेर्नु पर्यो नि, यता यता खै गोलो छ। राज दाइ, राज दाइ। हाइकिङमा मात्र होइन, प्रकृति प्रेमी समूहमा एकचोटि आइदिनु हुन म अनुरोध गर्दछु। र प्रकृति प्रेमी समूहले तपाईँलाई हाइकिङबाट जोडिनु भयो। आज सबै हामी हाइकिङबाट जुडेका हौँ त नि। प्रकृति प्रेमी समूहले हाइकिङ गर्ने मात्र एजेन्सी होइन, प्रकृति प्रेमी समूह निरोग, आनन्दित र स्वस्थ रहनुको लागि के के गर्नुपर्छ, रोग नलाग्नलाई कसरी खानपान गर्नुपर्छ र लागेको रोगबाट कसरी मुक्त रहन्छ भन्ने कुरालाई दिनको लागि यो संस्था इस्टाब्लिस भएको हो। यसले मानिसहरूलाई निरोग र आनन्दित रहनको लागि के के गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हाइकिङ
होइन के हो धरारै बोकेर आएको।
हो।
25वटा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यो हाइकिङ त्यसमध्येमा एउटा हो।
अब हाम्रो कार्यक्रम सक्यो। धाप ड्याममा खाजा साजा खाइकन अब हामी फिर्ता जान्छौँ। ल है, बाई बाई गरौँ। ल बाई बाई।
नबनाउनु भनिरहेको छु।
सबै आयो?
अब यस्तो हुन्छ, माथि आयो भने सबै देखिँदैन, तल आयो भने ताल देखिँदैन।
ल है ल। ओ अब हामी फर्किँदैछौँ। शीतल भा, शीतल भा,
शीतल बा त
शीतल भा। पानी पर्ला आश बरु होइन। लस्करै छ है, लस्करै।
ऊ त्यहाँ परबाट आएको एक राउन्ड होला है।